छ। भूमाफियाहरू जसले राज्यको जमिन व्यक्तिको नाममा बनाएर करोडौं र अरबौं कुम्ल्याउन पल्केका रहेछन्, तिनीहरूमाथि सोझियो, तिनीहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढ्यो। त्यस्तै गरी तपाईहरुलाई थाहा छ, नोकरशाहहरू, ठूला ठूला सरकारी हाकिम मध्ये जो भ्रष्ट छन् तिनीहरूमाथि पनि यो सोझियो र तिनीहरूमाथि पनि कारबाहीको प्रक्रिया अगाडि बढ्यो। त्यसै गरिकन यो देशमा विभिन्न खालका सेटिङ मार्फत रातारात करोड अरब कमाउनेहरूका विरुद्ध पनि मेरो अभियान, मैले नेतृत्व गरेको अभियान सोझिएपछि तपाईहरुलाई थाहा छ, भ्रष्टाचारीहरूमाथि खैलाबैला सुरु भयो, दलालहरूमा एउटा आतंक सिर्जना भयो, बिचौलियाहरू पनि छटपटी सुरु भयो र अब माओवादी केन्द्र या प्रचण्डको नेतृत्वमा सरकार रहिराख्यो भने हाम्रो भविष्य बर्बाद हुने भयो भनेर रोई कराई उनीहरूले गरे। मैले भन्ने गरेको छु, नेपाली कंग्रेस र एमालेका नेताहरूको मात्रै बुद्धिले यो भएको होइन। जो दलाल छन्, भ्रष्ट छन्, उनीहरूले कंग्रेस र एमालेका नेता